नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा सामाजिक अभियन्ता डा. गोविन्द केसी हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै भन्नु पर्यो। देश सन्चो भयो भने म पनि सन्चो हुने हो, देशै बिरामी छ भने अनि के गर्ने हुन्छ।
पहिला मूल प्रश्नबाटै जाउँ है।
प्लिज।
अहिले पनि यो सरकारसँग र राज्यका कतिपय निकायहरूसँग तपाईँको असन्तुष्टि कायमै छ हो?
हो, अवश्य।
योभन्दा अगाडि केही अगाडि तपाईँले अनसन बसेर बिचमा स्वास्थ्यको कारण केही कारण देखाएर तपाईँले अनसन स्थगित गर्नुभयो र सम्भवतः तपाईँ फेरि अनसन बस्छु भनिराख्नु भएको छ होइन त, चेतावनी दिइराख्नु भएको छ। मैले जान्न खोजेको चाहिँ व्याख्या नगरिकन भन्दाखेरि अहिले पनि मेरो राज्यको विभिन्न निकाय र खास गरेर सरकारसँग मेरा असन्तुष्टिका बुँदाहरू मेरा यी हुन् भनेर भन्नु पर्यो भने तपाईँको असन्तुष्टि के हो डाक्टर साहब?
अब मेरो असन्तुष्टि बुँदागत रूपमा भन्दाखेरि चाहिँ अब धेरै कुरोहरू छन्।
बुँदामा है, हजुर,
अब चिकित्सा शिक्षा र अरू पनि छन्, थुप्रै छन्।
मूल कुरातिर जाउँ।
तर के छ भनेदेखि मुख्य कुरो अहिलेको मेरो ठुलो कन्सर्न भनेको चिकित्सा शिक्षा आयोग ऐन र चिकित्सा शिक्षा आयोगको अस्तित्व धरापमा छ। किन चिकित्सा शिक्षा आयोग के अरे ऐन भनेर के अरे ऐन जारी भयो, आयोग आएर धेरै नै के अरे उपलब्धिहरू भएका थिए जनता र विद्यार्थीहरूको हकहितको लागि। अब सुरुमा चाहिँ के थियो भनेदेखि चाहिँ एकीकृत परीक्षा हुन्छ, जस्तो एमबिबिएस पनि भनौँ अथवा पोस्ट ग्रेजुएसनको एकीकृत परीक्षा। पहिला पहिला त के छ भने प्रतिष्ठान प्रतिष्ठानमा गएर प्रवेश परीक्षा दिनु पर्थ्यो, युनिभर्सिटी युनिभर्सिटी गएर प्रवेश परीक्षा दिनुहुन्थ्यो, वर्षमा 5-6 वटा एक्जामिनेसन दिनुपर्ने हुन्थ्यो। अहिले के छ भनेदेखि एकीकृत परीक्षा छ, उनीहरूले सबै देशभरिका युनिभर्सिटीमा पढ्ने अथवा प्रतिष्ठानमा पढ्ने जुन के अरे चाहने छन् नि, उनीहरूले एकै ठाउँमा एकैचोटि एक्जामिनेसन दिनुपर्छ। भनेपछि त्यो के अरे पाटो सजिलो भयो र त्यसले गर्दा के हुन्छ भनेदेखि नि गुणस्तर चाहिँ नियन्त्रण गरेर पनि सजिलो भयो परीक्षाको जुन छ नि। अनि त्यसपछि चाहिँ के छ भनेदेखि यो के अरे मेरिट लिस्टमा पहिला पहिला के हुन्थ्यो भनेदेखि नि निजी मेडिकल कलेजहरूले मेरिट लिस्टमा होइन, पैसा जसले बेसी दियो त्यसैले भर्ना लिन्थे, मेरिट लिस्टमा थिएन, करोडसम्म दिन्थ्यो।
करोडसम्म पैसा लिन्थे,
अनि अहिले मेरिट लिस्टमा पहिला मेरिटको लिस्टमा पहिला आउनेले के अरे चाहिँ विषय रोज्नु पाए, स्कलरसिपमा पाए होइन।
विषय रोज्न पायो।
अनि स्कलरसिप सिद्धिसकेपछि त्यसपछि चाहिँ के अरे त्यसपछिको मेरिट लिस्टमा चाहिँ उनीहरूले रोजेको निजीमा भए पनि पढ्न पाए होइन। र के अरे विषय रोज्न पाउने चाहिँ पोस्ट ग्रेजुएसनको लागि हो, त्यो विषय रोज्न पाउँछन् उनीहरूले र विषय पनि रोज्न पाउँछन् र कुन ठाउँमा पढ्ने त्यो पनि रोज्न पाउँछन्। अनि त्यो भइसकेपछि के भयो भनेदेखि मेरिटोरियस स्टुडेन्टले पाउने भयो, पैसा तिरेर पनि मेरिटोरियसले पाउने भयो। त्यसको मतलब के हो भनेदेखि नि राम्रो विद्यार्थी छ भनेदेखि, योग्य विद्यार्थी छ भनेदेखि राम्रोसँग उसले अध्ययन गर्छ र योग्य डाक्टर बन्छ अनि स्वास्थ्य सेवाको गुणस्तर राम्रो हुन्छ होइन। अनि भनिसकेपछि यसले गर्दाखेरि अब बिस्तारै स्वास्थ्य सेवाको गुणस्तर पनि बिस्तारै राम्रो भइरहेको छ। अनि
तपाईँ भन्दै हुनुहुन्छ कि ऐन बनेर र आयोग बनिसके पछाडि यसरी सुधार हुँदै आएको थियो, आएको छ अहिले पनि।
हजुर आएको छ, हजुर छ।
हजुर,
अनि त्यसपछि चाहिँ अब फिसको कुरो छ होइन। अब भर्ना र अध्ययन शुल्क पहिला मनपरी ढङ्गले चाहिँ 1 करोड 1.25 करोडसम्म लिन्थ्यो, अब अहिले तोकिदिएको छ। चाहिँ अब एमबिबिएस मैले डाक्टरको चिकित्सक मात्रै कुरा होइन, स्वास्थ्य सम्बन्धी सबै विषयको बारेमा चाहिँ म भनिरहेको छु। अब मैले एमबिबिएसको एक्जाम्पल लिएँ। अनि अब अहिले के छ भनेदेखि 42 लाख र 44 45 कति लाख छ, 42 लाख काठमाडौँभित्र, 45 लाख बाहिर छ। यदि त्यो अहिलेसम्म के भइसक्थ्यो भनेदेखि यो ऐन नबनेको भएदेखि चाहिँ अब जसले जता इच्छा लाग्छ गर्थे, 1 करोड 1.25 करोड पुगिसकेको हुन्थ्यो। अनि त्यो सँगसँगै पोस्ट ग्रेजुएसन पढ्नेहरूलाई है, विशेषज्ञ के ऊ चाहिँ विषय पढ्ने, विशेष तहमा पढ्नेहरूको लागि चाहिँ पहिला मैले भनिहालेँ के अरे चाहिँ रेडियोलोजीमा 1 करोड 1.25 करोडसम्म लिन्थ्यो, अहिले चाहिँ सबैले 22.5 लाख मात्रै तिरे पुग्छ। ऐनमा चाहिँ के छ भनेदेखि प्रत्येक प्रदेशमा एउटा कम्तीमा एउटा सरकारी मेडिकल कलेज हुनुपर्छ भन्ने उल्लेख गरे अनुसार र हामीले सम्झौता गरेर लडिराखेको अनुसार केही प्रदेशमा चाहिँ जबकि यी नेतृत्व राजनीतिक नेतृत्व पछि नचाहे पनि किन चाहँदैन त्यो पनि भनिहालौँ, राजनीतिक नेतृत्व पक्ष अहिले कुनै पनि पार्टीको राजनीतिक पक्ष किन चाहँदैनन् ऊ चाहिँ के अरे सरकारी चाहिँ मेडिकल कलेज अथवा प्रतिष्ठान अथवा नर्सिङ कलेज किन चाहँदैन भनेदेखि देश लुटेको, जनता लुटेको कालो धन सेतो बनाएर मुनाफा कमाउनलाई यस्तै मफिया मार्फत यस्तै मेडिकल कलेज, नर्सिङ कलेज र अस्पतालहरूमा चाहिँ उनीहरूले लगानी गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकारी मेडिकल खोल्न चाहँदैन। तर त्यसको बावजुद पनि के छ भनेदेखि जनताको दबाबको के अरे कारण केही प्रदेशमा के अरे बनिसकेका छन्, कति सञ्चालनमा आएका छन्। त्यो हुँदाखेरि के भयो भनेदेखि अनि त्यसले मलाई अलिक कम्प्लिट गर्नु, त्यसले के भइरहेछ भनेदेखि नि त्यहाँ अब के अरे ती अब मेडिकल कलेज प्रतिष्ठान बन्दाखेरि त 300 कम्तीमा 300 बेडको के अरे विशेषज्ञ रोग सेवा दिने ऊ त हस्पिटल बन्नु पऱ्यो।
होइन, यी सबै सुधारहरू डाक्टर साहब भइरहेको छन्।
भनेपछि त्यहाँका साधारण रोगको राम्रोसँग उपचार नपाएका मान्छेहरूले अहिले के पाइरहेछन् भनेदेखि विशेषज्ञ विभिन्न रोगको विशेषज्ञ सेवाहरू पाइरहेका छन्। तीकै मान्छेहरू जनशक्ति के अरे स्वास्थ्य जनशक्तिहरू बनेर ती सेवा गर्न पाइरहेका छन्। यो ऐनको कारणले गर्दाखेरि विद्यार्थीहरू विदेश जुन गएर पढ्ने जुन थियो नि, विदेश जाने सङ्ख्यामा एकदमै चाहिँ उल्लेखनीय कमी आएको छ र उसको गुणस्तर, शिक्षाको गुणस्तर बढेको छ। अर्को कुरो चाहिँ के छ भनेदेखि अहिलेसम्म देशलाई कति डाक्टर चाहिन्छ, कति मेडिकल कलेज, कति नर्सिङ चाहिन्छ भन्ने केही पनि आँकडा थिएन कि हचुवामा चलिरहेको थियो। उनीहरूले के गर्दैछन् भनेदेखि त्यो के अरे चाहिँ डेटा तयारी गर्दैछन्, त्यो नीति बनाउनलाई, देशको लागि नीति बनाउनको लागि तयारी गर्दैछन्।
त्यही त यति यति धेरै कुरा भइरहेछ डाक्टर साहब।
यतै छ।
अब तपाईँलाई म सोध्छु क्या, सबै राम्रो त भइरहेछ, फेरि अनसन बस्ने चेतावनी किन दिएको?
हजुर हजुर। अब कुरो के छ भनेदेखि अब मैले अघि नै भने, होइन, मैले अघि नै भने के छ भनेदेखि यो चिकित्सा शिक्षा ऐन चाहिँ के अरे आयोग चाहिँ के छ भनेदेखि को विपरीत फैसला अदालतले गरिरहेको छ होइन।
राम्रै त भइरहेछ।
र त्यो सँगसँगै अर्को कुरो के छ भनेदेखि यसलाई के अरे विभिन्न राजनीतिक नेतृत्व पक्ष, केही न्यायाधीशहरू, मफियाहरू र गलत तत्त्वहरू मिलेर नि र कार्यकर्ता राजनीतिक कार्यकर्ता मिलेर यसलाई चाहिँ के छ भनेदेखि यसलाई धराशायी बनाउन नै कोसिस गरिरहेका छन्, धराशायी बनाउन कोसिस।
होइन, अब तपाईँले इङ्गित पर्खिनुहोस् है, तपाईँले इङ्गित जे गर्नुभयो खास गरेर चाहिँ नि बिएनसीले चाहिँ नि अब जुन सम्बन्धन प्राप्त गर्यो, निर्णय भयो, अदालतले फैसला गर्यो, त्यही अनुसार आयोगले दियो।
अब मैले
अब कानुन अनुसार त्यो त हुन्छ त, त्यसमा किन आपत्ति जनाउनु पर्यो?
हजुर, म अब मलाई भनिदिनुहोस्, अब बुझेँ मैले।
किन आपत्ति जनाउनु पर्यो भनेको?
अनि मलाई हेर्नुहोस्, मैले अहिले भन्छु, पहिलेदेखि म भनिरहेको छु, मापदण्ड र विधि पुर्याएर अथवा प्रक्रिया पुर्याएर दिन्छ भने मलाई कुनै आपत्ति छैन। अहिले ऐन छ, चिकित्सा शिक्षा ऐन छ, चिकित्सा चाहिँ आफ्नै मापदण्ड छ, क्राइटेरियाहरू छन्, त्यो पुर्याएर दिन्छ, नियमावली छ, त्यो पुर्याएर दिन्छ भने मलाई कुनै आपत्ति छैन। तर त्यो नभइकन
त्यो पुगेरै दिएको त होला नि, होइन र?
अब
अदालतले त हेरे होला नि त।
मैले त्यो यो फैसला म त्यसमा आउँदैछु। अब के भन्छु भनेदेखि नि यो बिएनसीको अहिलेसम्म भन्नु अथवा यो ऐन आउनु अगाडिसम्म पनि कुनै मापदण्ड पुरा गरेको र प्रक्रिया पुऱ्याएको चाहिँ के अरे आधार छैन, डकुमेन्ट छैन, सधैँ छैन, डकुमेन्ट छैन।
तर अदालतलाई कसरी लाग्यो त?
हो, अब म आउँदैछु, हो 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 हो, अब म आउँदैछु, हो, अब म आउँदैछु त्यसमा।
अदालतलाई कसरी लाग्यो र सम्बन्धन दिनु भन्यो त अदालतले? नलागी त भनेन होला नि त।
अब के छ भनेदेखि म फेरि के भन्दैछु, अब यसमा चाहिँ के अदालतले किन त्यस्तो फैसला गर्यो भनेपछि अदालतका न्यायाधीश पनि त्यो के अरे ऊ बेन्चवाला के अरे चाहिँ के अरे डिभिजन बेन्चवालाले संवैधानिक ऊ चाहिँ मान्यता विपरीत चाहिँ के अरे न्याय बिक्री गरेको छ, न्याय के अरे चाहिँ विचलन गरेको छ। म किन मलाई भन्दैछु हेर्नुहोस्, मैले यो गम्भीरै हो, यो गम्भीर हो, एकदमै गम्भीर हो।
तपाईँ त यो गम्भीर कुरा बोल्दै हुनुहुन्छ।
अनि म भन्दैछु तपाईँलाई, हेर्नुहोस्, पहिलो कुरो चाहिँ के भयो भनेदेखि नि के अरे जो डिभिजन बेन्चबाट चाहिँ वरिष्ठतम न्यायाधीश उनले जो सबै कुरो चाहिँ के अरे म्यानिपुलेसन गरेर यो फैसला ल्याएर अब मलाई के गरी म भन्दैछु, कुन आधारमा भन्दैछु नि, मैले कुन आधारमा भन्दैछु नि। अब उनको के अरे मैले अहिले पनि भने के अरे मलाई भूमिका पनि भनिदिन्छु, पब्लिकलाई पनि सजिलो हुन्छ। अब उनको कुनै पनि ऐन आउनु अगाडि पनि कुनै आधार के अरे डकुमेन्ट छैन कि मापदण्ड पुरा विधि पुरा गरेको कुनै पनि डकुमेन्ट छैन। अनि त्यो केही के अरे भएका डकुमेन्ट जो चाहिँ के अरे सपोर्टिङ डकुमेन्ट पनि होइन, त्यसैलाई चाहिँ आधार मानेर के अरे विश्लेषण गरेर उद्योगको जस्तो छ। म आउँदैछु। अब ऐन आयो, हेर्नुहोस् है त, चिकित्सा शिक्षा ऐन आइसकेपछि, चिकित्सा शिक्षा ऐन आइसकेपछि नियमावली बनिसकेपछि 3 महिना चाहिँ उसले के अरे आयोगले चाहिँ नोटिस निकाल्यो कि यदि कसैले आशयपत्र नवीकरण गरेको छैन भने आशयपत्र गर्नुहोस् भनेर, आशयपत्र नवीकरण गर्नुहोस् भनेर। त्यो बिचमा उसले आशयपत्र नवीकरण पनि गर्यो। आशयपत्र नवीकरण गराइराख्ने उसले के अरे महत्त्वपूर्ण क्राइटेरिया हो है, त्यो सम्बन्धनको लागि नि, त्यो उसले गरेका थिएनन् र त्यो समय दिँदा पनि उसले गरेन। उसले पछि गएर के भन्यो भनेदेखि पछि गएर मलाई सम्बन्धन र सम्बन्धन दिनु, सम्बन्धन र के अरे सिट निर्धारण गर्नु भनेर एप्लाई गरेँ के अरे चाहिँ आयोगमा। अनि अब आयोगले के भन्यो भनेदेखि नि हाम्रो नियमावली अनुसार पहिला विधि पुर्याएको चाहिँ आशयपत्र भने नवीकरण गरेको प्रत्येक वर्ष हुनुपर्छ र मापदण्ड पुरा गरेको, म भन्दै मापदण्ड पुगेको डकुमेन्ट चाहिन्छ र त्यो सँगसँगै अरू जे भनेको छ त्यो चाहिन्छ भनेर उनीहरूले उसलाई चिठी लेखिदिए, उनीहरूले त्यही भने।
हुनुपर्छ। यो सबै पृष्ठभूमि भयो।
भनेपछि उसँग त्यो थिएन, उसले बुझाएन, भनेपछि मुद्दा हाल्यो। अब कुरा आउँछ के छ भनेदेखि पहिला ती प्रक्रियाहरू पुरा नगरिकन सम्बन्धनको प्रक्रिया अगाडि बढ्दैन। के अरे क्रमको रूपमा हुन्छ कि पहिला एउटा ऊ चाहिँ कदम कम्प्लिट गरिसकेपछि त्यसपछि अब ऊ आयो के अरे सम्बन्धन आयो, सम्बन्धनपछि सिट दिँदा त्यो लामो प्रोसेस छ हेर्नुहोस्।
मैले त्यो
अनि अब भन्दैछु, अनि उसले के गर्यो भने यो मलाई लागु हुँदैन भनेर मुद्दा हाल्यो है त, मुद्दा हाल्यो। अनि मुद्दा हाले, मुद्दामा लड्यो। अब आयो यो जुन छ नि मुद्दा पनि के अरे दुईवटा मुद्दाहरू
उहाँलाई सम्बन्धन दिनु भनेर अदालतले निर्देशन दियो, फैसला गर्यो, आयोगले सम्बन्धन दिने निर्णय गर्यो।
मैले बुझेँ, हजुर म तपाईँलाई होइन, म त्यहाँ भन्दैछु, मैले म भन्दैछु, मलाई भन्न त दिनुहोस् न पहिला, मलाई कम्प्लिट त गर्न दिनुहोस् पहिला।
अब सम्बन्धन लिएर अगाडि बढ्दै हुनुहुन्छ उहाँ। प्लिज
अनि त्यसपछि चाहिँ के भयो भनेदेखि एकै प्रकृतिका दुईवटा मुद्दामा यही मुद्दाहरूमा दुईवटा मुद्दामा अलग अलग फैसला भएको छ, त्यो एउटा गलत कुरो थियो। अनि अब के अरे चाहिँ अब मुद्दा जुन भयो चैत कति कति फैसला भयो, त्यो बेलामा आयोगका पक्षका वकिलहरू पनि हुनुहुन्थ्यो, उनीहरूको पक्षका वकिलहरू पनि हुनुहुन्थ्यो। अनि के गरियो भनेदेखि चाहिँ आयोगका पक्षका के अरे विशेषज्ञ कानुनविदहरू हुन्, उनले पहिले भने कि उनीहरूलाई के अरे चाहिँ इजलासलाई के भन्यो भने यो आयोगको चिकित्सा शिक्षा ऐनको कार्यान्वयनको सम्बन्धी जुन प्रश्न गरेको ऊ छ, त्यस कारणले गर्दाखेरि यो बेन्चले तपाईँहरूले यो सुनवाई गर्न मिल्दैन भनेर उनीहरूले अब्जेक्सन दिए त्यो के अरे आयोग पक्षका गर्ने के अरे वकिलहरूले। अनि उनीहरूले के भन्यो भनेदेखि होइन यो हामी अहिले धारणा मात्रै बनाउने हौँ, त्यो रिफर गर्छौँ, धारणा मात्रै बनाउनु भने पछि गएर के भने फैसलै त्यही बेलामा फैसला गरिदिए। यसले के बुझाउँछ भनेदेखि पहिल्यैदेखि सुनियोजित ढङ्गले उसलाई जिताउने, त्यो के अरे दुर्गा प्रसाईको उसलाई जिताउने भन्ने कुरो त्यो एउटा कुरो भयो। अर्को कुरो म भन्छु, अझै थुप्रै कुराहरू छन्। अनि के छ भने होइन होइन नो यो एकदम महत्त्वपूर्ण छ, हेर्नुहोस् एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ, प्लिज।
अरू धेरै व्याख्यामा चाहिँ नजाउँ है डाक्टर साहब,
नत्र त यो आन्सर चाहिँ इन्कम्प्लिट रहन्छ, अनि त्यसको मतलब के भयो आखिर।
प्लिज।
अनि त्यसपछि चाहिँ के भयो भनेदेखि अर्को कुरो चाहिँ अब हतियारबन्द हतियारधारी निवेदक र उसका बडीगार्डहरू त्यहाँ इजलासमा बसेर नि यो आयोगका विपक्षी के अरे जुन वकिलहरू र पक्षका मान्छेहरूलाई चाहिँ सन्तासको रूपमा एउटा हतियार आतङ्कको उसमा र ती के अरे इजलासका प्रमुख वकिल वरिष्ठ वकिलको जानकारीको हजुर यो के अरे सुनवाई गरियो। त्यसले पनि के गर्छ भनेदेखि त्यो न्याय के अरे चाहिँ सही न्याय सम्पादन गरेको बुझाउँदैन त्यसले। अब अर्को कुरो के छ भनेदेखि के अरे उसको चिकित्सा शिक्षा ऐनको के अरे धारा 13 को उपधारा चाहिँ के अरे चाहिँ 6 अनुसार 6लाई चाहिँ प्रत्यक्ष रूपमा अपव्याख्या गरेर त्यही आधारमा फैसला गरेको छ। अपव्याख्या गरेर फैसला गरेको छ भने गलत तरिकाले अपव्याख्या गरेर त्यो ऊ छ ऐन अगाडि ऐनै छ त्यो गरिएको छ। अनि भनिसकेपछि र अर्को कुरो चाहिँ के छ भनेदेखि के अरे चाहिँ यो के अरे अब आदेशको जुन छ नि फैसलाको अन्तिम भागमा के लेखाएको छ भनेदेखि नि यी फलानु फलानु 2068, 2073, 2071 यी विभिन्न कमिटीले त्यो अध्ययन गरेर दिएको निवेदनमा चाहिँ छ, त्यो त्यसमा के पुगेको छैन, पुरा गर्न लगाई सम्बन्धन दिनु 15 दिनभित्रको लेखाएको छ। त्यो म देखाइदिउँ, देखौँ भनेको छ।
होइन परेन,
भने मतलब के छ, उसले लेखाएको छ, त्यो न्यायाधीशले लेखाएको छ, त्यो फैसलामै लेखाएको छ, पुरा गर्न लगाई भनेको। पुरा गर्न लगाई मतलब के हुन्छ भने मतलब उसको चाहिँ त्यो के अरे चाहिँ उनी पुगेको छैन, के अरे चाहिँ मापदण्डै पुगेको छैन भनिसकेपछि त्यो न्यायाधीशले नै के अरे दिएको आदेश, अन्तिम प्याराग्राफको आदेश, मुख्य आदेश नै के छ भनेदेखि माग के अरे पुरा गर्न लगाई भनौँ न, त्यो गरेको पुरा गर्न लगाई भनेपछि मापदण्डै पुरा गरेको छैन भनिसकेपछि त्यो त उसको ऐन अनुसार चिकित्सा शिक्षा ऐनको विपरीत भइरहेछ।
मापदण्ड पुरा गर्नलाई
भनिसकेपछि अध्यक्ष होस् प्रधानमन्त्री होस् ऐनको चाहिँ के अरे रक्षा गर्नुपर्ने होइन, ऐनको विपरीत गर्ने भने मतलब के छ भनेदेखि नि प्रचण्ड यी सबै काम कारणको लागि चाहिँ आफ्नो यसमानलाई चाहिँ के अरे योग्य व्यक्तिलाई के अरे चाहिँ के अरे हटाएर यसमानलाई राख्ने, अनि के अरे कार्यकारी निर्देशकलाई यत्रो महिनासम्म नराखेर यी सबै कामको लागि त्यो गरे। अनि भनिसकेपछि के छ भनेदेखि नि म अब अर्को कुरो भन्दैछु, म चुडी कुरो पनि भन्दैछु है।
मैले त जम्मा एउटा मात्र प्रश्न सोध्न पाउने भएँ डाक्टर साहब, त्योभन्दा बढी प्रश्न नरहने भए फेरि।
हो हो, तर के छ, तर यो महत्त्वपूर्ण छ हेर, तर महत्त्वपूर्ण छ, महत्त्वपूर्ण कुरो चाहिँ अब ओके म एकछिनपछि म दिइहाल्छु।
मलाई प्रश्न सोध्न चाहिँ कहिले दिनुहुन्छ तपाईँले?
अनि अवश्य अवश्य।
दिनुहुन्छ?
अनि के छ भनेदेखि नि अनि मैले हजुर, अनि अब कुरो के छ भनेदेखि यी सबै अब म फेरि एउटा सानो ऊ पनि बताइहाल्छु।
तपाईँले प्रश्न सोध भनेपछि मात्रै सोध्नुपर्ने भयो मैले। अब चाहिँ छोटो भन्नुहोस् है।
दोस्रो एकदम छोटो, दोस्रोचोटि जुन प्रधानमन्त्री भएको थियो नि त्यो बेलामा यही मान्छेको उसलाई चाहिँ नि अस्पताललाई मेडिकल कलेजको सम्बन्धी 8-9 वर्ष अगाडिको मेडिकल कलेजको सम्बन्धित दिनलाई त्यो म पनि उनलाई धेरैचोटि भने एउटा के अरे नियमनकारी निकाय बनाऊ, ऐन बनाऊ, यो जान्छ, यो जरुरत छ भनेर, यो चाहिँ के छ भनेदेखि आम नेपालीको लागि आम विद्यार्थीको लागि जरुरत छ भनेर मैले भन्नलाई धेरैचोटि भने। उसले के गर्यो भनेदेखि नि यही मान्छेको लागि चाहिँ के छ भनेदेखि के अरे सम्बोधन दिनको लागि त्यो स्कुल के अरे हस्पिटलको 8-9 वर्षको अगाडि, अहिले त उसको चाहिँ के अरे मापदण्ड पुगेको छैन, प्रक्रिया पुगेको छैन, 8-9 वर्ष अगाडि के होला, नियमनकारी निकायहरूलाई उसले बारम्बार प्रचण्डले दबाब दिए है। र त्यो सँगसँगै भएन, उसमा पनि के अरे मन्त्री परिषदमा पनि निर्णय गराउन कोसिस गरे, तर जनदबाबको कारण त्यो सम्भव भएन।
अब म प्रश्न सोधेँ, अब होइन, अब चाहिँ प्रश्न सोधेँ, अब प्रश्न सोधेँ डाक्टर साहब।
भनिसकेपछि अब सोध्नुहोस्, sure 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 sure
सबभन्दा पहिला कानुन सबैले मान्नु पर्यो होइन त?
हजुर,
ऐन बनोस्, कानुन बनोस्, नियम बनोस्, अरू जे जे हुन्छन् संविधान अन्तर्गत रहेको। अब संविधानको व्याख्या गर्ने अथवा कानुनको व्याख्या गर्ने एकमात्र निकाय अदालत हो, न्यायालय हो। न्यायालयले चाहिँ नि बिएनसीलाई चाहिँ नि सम्बन्धन दिनु भनेर निर्देशन दिएपछि, फैसला गरिसकेपछि आयोगले सम्बन्धन दिने निर्णय गर्यो, सम्बन्धन दियो, अगाडि बढ्यो कुरा। अब यसमा यसलाई त मान्नु पर्यो नि होइन? अदालतको फैसला त तपाईँले पनि मान्नु पर्यो, मैले पनि मान्नु पर्यो।
अच्छा हो, म सुन्नुहोस्, हेर्नुहोस्, न्याय होइन, म होइन, मलाई भन्न दिनुहोस्।
तपाईँ के नमान्ने मुडमा हुनुहुन्छ र? होइन, मेरो प्रश्न, तपाईँ नमान्ने मुडमा हो र?
यदि न्याय बिक्री हुन्छ भनेदेखि यो मलाई थाहा छ नि त, म त अभियन्ता हुँ, म त यो पहिल्यैदेखि यो अध्ययन गरिरहेको छु, क्या के भन्छ मलाई थाहा छ नि त यो कुरो। अनि भनेपछि म अभियन्ता हुँ, न्याय बिक्री सुन्नु सुन्नु, मलाई भन,
होइन, हरेक पर्खिनुहोस्, हरेक डाक्टर साहब तपाईँलाई नम्र निवेदन गरौँ, हरेक हार्ने मान्छेले न्याय बेचियो भन्छ।
म तपाईँलाई भन्दैछु नि त। अब तपाईँले
तपाईँले अहिले मान्नुहोस् यो हार्नुभयो, यसबाट पछि हट्नु पर्यो, अब दुर्गा प्रसाईले पाए, तपाईँलाई न्याय बिक्री भयो भन्ने लाग्यो भनेर पनि त मैले तपाईँलाई नम्र आरोप लगाउन सक्छु नि त।
हो तपाईँले आरोप लाउन सक्नुहुन्छ, मैले बुझिहालेँ नि तपाईँले। तर मैले के छ भनेदेखि मैले बुझेको अनुसार म त अभियन्ता हुँ नि, यसको लागि पहिल्यैदेखि लडेको, यो सबै कुरो मलाई थाहा छ, आधार के हो कसो हो सुन्नुहोस् न, आधार सबै थाहा छ त्यसको।
होइन, तर तपाईँ अभियन्ता हो, सुन्नुहोस् न, सुन्नु डाक्टर साहब, अब एउटा मात्र हो डाक्टर साहब, तपाईँ अभियन्ता हो तर तपाईँ न्यायाधीश त होइन।
सुन्नुहोस् न पहिला म होइन सर, होइन म तपाईँलाई भन्दैछु भनेको तरिका, मलाई एउटा कुरो भनिदिनुहोस्, मलाई त्यो तपाईँलाई एउटा पहिला चाहिँ मलाई भन्न त दिनुहोस्।
तपाईँ अभियन्ता हो, तपाईँ प्रधानमन्त्री त होइन। पर्खिनुहोस् न, तपाईँ अभियन्ता त हो तर तपाईँ चिकित्सा शिक्षा आयोग त होइन। प्लिज,
के छ भनेदेखि नि यदि के अरे वैधानिक संवैधानिक मान्यता विरुद्ध फैसला हुन्छ, मैले अघि नै भनिसकेँ के के कारणले गर्दाखेरि चाहिँ यो चाहिँ न्याय बिक्री गरियो, अघि नै मैले भनिसकेँ तपाईँलाई भनेदेखि। र मैले त यो बारेमा त मैले अध्ययन गरिरहेको छु नि, फैसला मैले हेरिसकेको छु।
कसले बिक्री गर्यो भन्नुहोस् न? न्याय बिक्री कसले गर्यो?
सुन्नुहोस् न, न्याय बिक्री गरेको त्यो के अरे डिभिजन बेन्चको वरिष्ठतम न्यायाधीश डाक्टर कुमार चुडालले गरेको हो। र मैले त्यो हेर्नुहोस्, मैले फेरि भन्दैछु, हो उनकै के अरे उनले बिक्री गरे त्यो कसरी के अरे चाहिँ उसलाई सोध्नुहोस्, के अरे उसँग नि तपाईँले अन्तर्वार्ता लिनुहोस्, चुडालजीसँग अन्तर्वार्ता लिनुहोस्, एकपल्ट प्रचण्डजीसँग पनि लिनुहोस्, प्रचण्डजीसँग पनि लिनुहोस्, अनि त्यसपछि उहाँहरूले भन्नु सक्नुहुन्छ होला कसरी बिक्री गयो भन्ने कुरो।
उहाँले बिक्री गर्नुभयो? कसरी बिक्री भयो त्यो? तपाईँले के
तर यो बिक्री भएको
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ पैसा खाएर दुर्गा प्रसाईको पक्षमा न्याय दिए न्यायाधीशले भन्न खोज्नु भएको हो?
पैसा खाएर प्रभुत्व के अरे प्रलोभन सन्तासदेखि लिएर सबै कुरो यहाँ प्रयोग भएको छ नि, प्रलोभन भयो।
अब प्रलोभन त पैसाको बाहेक के को हुन्छ र अरू?
अनि ऊ पनि त छन् नि, उसका चाहिँ त के अरे ठुलो ठुला प्रत्येक पार्टीका ठुल्ठुला के अरे नेताहरूसँग उसको सामिप्य छ, उसले त्यो प्रयोग गर्छ। र अनि मलाई भनिदिनुहोस् न,
दुर्गा प्रसाईको कहाँ छ र? आजकल राजा ज्ञानेन्द्रसँग बाहेक प्रचण्डसँग पनि आत्मीयता छैन, ओलीसँग पनि छैन, विरोध गरेको गरै गर्छन्, देउबासँग पनि छैन, छैन।
यो तपाईँलाई त्यो तपाईँलाई यो तपाईँलाई म भन्छु तपाईँलाई, यी सबै भ्रष्ट नेताहरूलाई पैसा भयो भने के के अरे कोही कोसँग चाहिँ एलाइन छ भन्ने कुरो मतलब हुँदैन, उनीहरूलाई पैसा चाहिन्छ यति।
भनेको प्रचण्ड ओलीलाई।
प्रचण्ड, ओली, देउबा सबैलाई नि, सबैले त्यही नै छ।
अहिले त दुर्गा प्रसाईसँग त सम्बन्ध राम्रो छैन त उहाँहरूको,
अनि अब मलाई होइन, सुन्नुहोस् न, यो तपाईँको अन्डरस्ट्यान्डिङ हो, तपाईँको धारणा हो, मेरो धारणा होइन, अर्को छैन।
होइन? पब्लिकली देखिन्छ त्यही।
त्यो पब्लिकसँग कुरो छोड्नुहोस् न, मेरो धारणा त मैले भन्न सक्छु नि, भन्न पाउँछु नि। अनि अब अर्को कुरो सुन्नुहोस्, अनि के छ भनेदेखि र मैले के भनेको छु भनेदेखि नि, यो पुनरावलोकनको लागि प्रक्रिया सुरु गर भनेर उसलाई त भनिराखेको छु मैले, के चिकित्सा शिक्षा आयोगलाई। अनि त्यो पुनरावलोकनको लागि त्यो त मेरो अधिकारको कुरो हो नि, म एउटा नागरिकको हैसियतले मेरो अधिकारको कुरो हो नि, त्यो भन्ने त मेरो अधिकारको कुरो हो नि। जब मलाई चाहिँ न्याय बिक्री गरे जस्तो लाग्यो भने पुनरावलोकन गर्नुपर्छ भने मेरो अधिकार हो नि। तर पुनरावलोकन चाहिँ त्यो नगर्ने सम्बन्ध दिनुको के औचित्य छ भनेको?
होइन, अदालतको फैसला मानौँ भन्ने लाग्यो होला नि त, प्रचण्ड अध्यक्ष हुनुहुन्छ त्यो आयोगको।
म अब तपाईँले कुरा गरिहाल्नु, म अर्को भनौँ है त। हेर्नुहोस्, सशस्त्र द्वन्द्वकालमा यो चाहिँ फेरि रेकर्ड के अरे चाहिँ डिलिट नगर्नुहोस्, एडिट नगर्नुहोस्।
एडिट नगर्नु, एडिट नगर्नु, जस्ताको तस्तै राख्नु।
अब चाहिँ द्वन्द्वकालमा, सशस्त्र द्वन्द्वकालमा हजारौँ, 13,000 भन्दा कति 17,000 भन्छ, 13,000 भन्यो युनाइटेड नेसन्सको उसमा 13,000 भन्दा बेसी व्यक्तिहरू मारिए, 1,300 बेपत्ता भए, हजारौँलाई चाहिँ यातना दिइयो होइन, हजारौँलाई चाहिँ बन्दी बनाइयो, गैरकानुनी तरिकाले बन्दी बनाइयो, अनि हजारौँ विस्थापित भए, हजारौँ अङ्गभङ्ग भए, हजारौँ बालबालिका हातमा बन्दुक थमाइयो होइन।
17।
यो भनेको चाहिँ के छ भनेदेखि मानवता विरोधी घोर अपराध, घोर अपराध र युद्ध अपराध हो। कुरो बुझ्नुभयो त? युद्ध अपराध हो। त्यसको लागि यो विस्तृत के अरे चाहिँ के अरे शान्ति सम्झौता भइसक्यो 63 सालमा होइन। सम्झौता भइसकेपछि चाहिँ के थियो भनेदेखि एउटा चाहिँ यो न्यायको लागि समिति बनाएको थियो नि त, आयोग थियो मेलमिलाप र चाहिँ के अरे सत्य निरूपण तथा मेलमिलाप व्यवस्था छानबिन आयोग थियो।
सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग।
अनि त्यसको लागि ऊ हेर्ने चाहिँ यो सङ्क्रमणकालीन न्यायको ऊ थियो नि। त्यसलाई के गरे भनेदेखि नि त्यसलाई चाहिँ अब के अरे काम गर्न दिएन, बिथोले दिए, त्यो आफ्नै कार्यकर्ताहरू भर्ती गरेर त्यसलाई उ गरे धरसाई बनाए होइन। आफू कुर्सीमा बसिरहेका छन्, हेर्नुहोस् है त, यो त कानुन, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय के अरे घरेलु कानुनले पनि यो अपराध हो, युद्ध अपराध हो र मानवता विरोधी अपराध हो। घरेलु कानुनले पनि, अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भनेदेखि खबरदार, यो चाहिँ तुरुन्तै यो चाहिँ टुङ्गोमा लगाऊ, निष्पक्ष रूपमा पीडितहरूले न्याय पाउने गरेर टुङ्गोमा लगाऊ र पीडकहरूलाई चाहिँ के अरे कारबाही गर भनेर अन्तर्राष्ट्रियले जवाब दिएको दिएकै छ। अनि उसले पनि घरेलु कानुनले पनि नि घरेलु ऐनले पनि त्यो जवाब दिएको दिएकै छ, भनिरहेका छ, उनीहरूले बार बार भनिरहेका छन्। तर यिनीहरू नै, यिनै अभियुक्त, म त अहिले अपराधी भन्दिनँ, किनभनेदेखि के अरे त्यो कारवाही भइसकेपछि, छानबिन भइसकेपछि भयो भने के अरे ऊ हुन्, अपराधी हुन्, अभियुक्त मान्छे, अभियुक्तहरू चाहिँ प्रधानमन्त्री बनिराख्ने। अहिले शान्ति सम्झौता भएदेखि यिनै नै प्रधानमन्त्री होलान्, के ऊ चाहिँ के अरे स्पिकर होलान्, मन्त्री होलान्, के के थुप्रै छन्। त्यो त्यसमा पनि फेरि म भन्छु माओवादी मलाई सुन्नुहोस् न, होइन मलाई भनिदिन्छु के चाहिँ के अरे ऊ मात्रै होइन, माओवादी मात्रै होइन, त्यो बेलाको तत्कालीन जुन राज्य पक्षले थियो नि पनि जुन ज्यादती गरेको थियो त्यसमा पनि छानबिन हुनुपर्छ।
प्रचण्ड अभियुक्त हुन्, ऊ प्रधानमन्त्री बन्नु हुँदैन।
मैले एकतर्फी मैले भन्ने आएको छ नि, यो छानबिन हुनुपर्छ। भनेपछि उनी र उनका पार्टी र चाहिँ यिनीहरू चाहिँ के छ भनेदेखि झन् झन् लगातार जस्तो नै यिनीहरू सत्तामा छन्, अहिले प्रधानमन्त्री छन् र त्यो बिथोल्ने नै गरेको छ र पीडितहरूले दुःख पाइरहेका छन्। अनि भनेपछि कानुन मान्दैनन्, अन्तर्राष्ट्रिय कानुन मान्दैनन्, घरेलु के अरे चाहिँ के अरे कानुन राष्ट्रिय कानुन मान्दैनन् भनेदेखि अनि के त तपाईँले सोध्नुहुन्छ त्यो के अरे ऊ गरेको के अरे उसलाई प्रचण्डलाई प्रचण्डले मैले अघि नै भनिसकेँ, प्रचण्डले त योभन्दा पहिलोचोटि पनि के अरे प्रधानमन्त्री हुँदा धेरै कोसिस गरे हो। के हो थाहा छ? त्यो पैसाको लागि हो, पैसाको लागि हो, लगानी गरेको छ। अनि
अदालतमाथिको मानहानि, न्यायाधीशमाथिको मानहानिको मुद्दा पनि तपाईँमाथि लाग्न सक्छ। अहिले तपाईँले जे जसरी भनिराख्नु भएको छ, न्यायाधीश बिक्री भयो, सबै न्यायाधीश भन्नु भएन, तत् न्यायाधीश चाहिँ बिक्री भयो पैसामा, प्रलोभनमा, प्रभावमा भन्नु भनेको त तपाईँले अदालतमाथि मानहानि गर्नु पनि हो नि, यो हिसाबले कानुनी रूपले मुद्दा लाग्यो भने।
यो म छैन छैन बिक्री भएको यो मेरो पहिलोचोटि पनि होइन। मलाई चाहिँ कानुनी के अरे जुन छ नि यो के भन्छन् अदालतको मानहानि भनौँ, कन्टेम्प्ट अफ कोर्ट, योभन्दा पहिला दुई तिनचोटि नै लागिसकेको छ। गोपाल प्रसाद पराजुलीजीको विरोधमा पनि मैले लडेको थिएँ, किनभनेदेखि के अरे सबै प्रमाणहरू थिए अनि उहाँ पनि जानु पर्यो, उहाँ पनि जानु पर्यो। र म कहिले पनि भन्छु, म कहिले भन्छु यदि नियम ऐन चाहिँ विपरीत कसैले के अरे फैसला गर्छ, त्यसको विरुद्ध कोही जान्छ, अदालत मात्रै पनि कोही पनि जान्छ, प्रचण्ड जान्छ अथवा कोही जान्छ भने नि मेरो लड्ने कर्तव्य बन्छ।
अब अहिले अब यसरी अब तपाईँलाई सजिलो बनाउँछु म, पर्खिनुहोस् है डाक्टर साहब, पर्खिनु।
मलाई कम्प्लिट यो एउटा वाक्य मात्रै भन्छु। मैले भनिहालेँ नि, म मेरो लड्ने मेरो कर्तव्य बन्छ र त्यस ऐनको रक्षा गर्ने मेरो कर्तव्य बन्छ र त्यसको लागि चाहिँ म डराउँदिनँ। कन्टेम्प्ट कोर्ट होइन, जेलमा जानु पऱ्यो भने म डराउँदिनँ, जेलमा जानु पनि डराउँदिनँ। हेर्नुहोस्, अनि
अहिलेको माग के तपाईँको, ठ्याक्कै बुँदामा भन्नुहोस् त,
मेरो माग के हो भनेदेखि उसले चाहिँ के गर्यो भनेदेखि के अरे प्रचण्डले अस्तिको दिन जुन निर्णय गर्छ भनेदेखि कुनै आधार बिनै ऐन विपरीत गएर ऐनको रक्षक हुनुपर्ने ऐनको भक्षक भएर अनि सुन्नुहोस् गएर जुन दियो, त्यस कारण त्यो सम्बन्धन दिने प्रक्रिया फिर्ता लिनुपर्छ।
त्यो भनिसक्नुभयो तपाईँले, फिर्ता लिनु पर्यो। एक एक एक
त्यसलाई अगाडि नबढाउने, त्यसलाई अगाडि नबढाउने। र जुन छ नि यो जुन फैसला आयो नि, अब यसलाई न्याय विचलनयुक्त फैसला आयो। न्याय विचलन त्रुटि मात्रै होइन, त्रुटिले त मान्छेलाई माफ गर्न सक्छन्। न्याय विचलनयुक्त जुन फैसला गरे त्यसको विरुद्धमा चाहिँ के छ भनेदेखि पुनरावलोकन प्रक्रिया, न्यायिक पुनरावलोकन प्रक्रिया चाहिँ सुरु गर्नुपर्छ तुरुन्तै।
त्यो कसले गर्नु पर्यो?
आयोगले गर्ने हो, तर आयोगले गर्नुपर्ने हो, आयोगले गर्नु पर्यो हो।
चिकित्सा शिक्षा आयोगले गर्नु पर्यो, त्यसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गर्नु पर्यो। दोस्रो,
अनि त्यो मलाई थाहा छ उसले गर्दैन है। मैले अघि नै भनिसकेँ, धूर्त मान्छे, धूर्त पनि होइन, दुष्ट मान्छे होइन।
अरू केही माग छन् कि? पहिला माग भन्नु न, अनि आउँछु म।
त्यसपछि अब अर्को कुरो चाहिँ के छ भनेदेखि जो संविधानभन्दा पनि माथि बसेर न्याय बिक्री गर्ने काम गर्छ। न्याय बिक्री गर्ने भाइ न्यायाधीशको काम, अनि न्यायाधीशको काम त के छ भनेदेखि न्याय सम्पादन गर्ने हो, होइन?
बुझेँ, न्यायाधीशको कुरा गर्नुभयो तपाईँ, बुँदामा जाउँ न सर। हजुर,
अनि म त्यसै भन्दैछु। अनि त्यसपछि यो गरेको हुनाले गर्दा, न्याय बिक्री गरेको हुनाले गर्दाखेरि चाहिँ के छ भनेदेखि संसदीय समिति छन्, उनले चाहिँ के छ भनेदेखि तुरुन्त जवाबदेही बनाएर पदमुक्त गर्ने प्रक्रिया तुरुन्त सुरु गर्नुपर्छ न्यायाधीशलाई,
न्यायाधीशलाई तपाईँको उसमा भन्दा कुमार चुडाललाई त्यो गर्नु पर्यो।
कुमार चुडाललाई। अनि अर्को कुरो, उहाँ सबै न्यायाधीश त यस्तो हुनुहुन्न नि, कोही राम्रो हुन्छ, तर म लडेर मैले चाहिँ बुझिसकेको छु।
बुझेँ, तिनवटा माग म सम्झिरहेको छु है डाक्टर साहब, तपाईँको
अनि त्यसपछि अर्को कुरो के छ भनेदेखि के अरे चाहिँ न्याय परिषदले, यस्तो मात्रै न्याय परिषद भने आचरण त न्याय परिषदले हेर्नुपर्ने हुन्छ नि त। न्याय परिषदले पनि के छ भने उनलाई थप न्याय सम्पादन गर्ने जुन दायित्व हुन्छ नि त्यसबाट अलग गर्नुपर्छ, अलग गर्नुपर्छ र कारबाही अगाडि बढाउनु पर्ने हुन्छ।
कारवाही गर्नु पर्यो, अलग गर्नु, मैले बुझेँ, त्यो तिनवटा भित्रै राखौँ।
अब यो मुख्य माग यिनीहरू भए। यी पहिल्यैदेखिका हाम्रा सम्झौता कार्यान्वयन नभएका छ, मागहरू छन्।
पहिलादेखिका उठाएका माग छँदैछन्। अब म आएँ डाक्टर साहब, तपाईँले भनेको तिनवटा माग, एउटा यो सम्बोधन रोक्नु पर्यो, फिर्ता गर्नु पर्यो होइन, जुन दिइरहेको छ बिएनसीलाई।
हजुर, अनि सम्बोधन
तपाईँको माग अझ आम जनताले, सरकारवालाले, सरकारले सजिलोसँग बुझ्ने गरेर मैले भन्न खोजेको एउटा माग बिएनसी मेडिकल कलेजलाई अदालतको फैसला अनुसार दिइए, पर्खिनुहोस् है, आयोगले दिएको सम्बन्धन फिर्ता हुनु पर्यो। दोस्रो कुरा तपाईँ भन्दै हुनुहुन्छ पुनरावलोकनको चाहिँ नि आयोगले अगाडि बढाउनु पर्यो त्यो फैसलाको विरुद्धमा तुरुन्तै।
तुरुन्त तुरुन्त तुरुन्त
तेस्रो तपाईँ भन्नुहुन्छ त्यसमा संलग्न नाम अब नलिउँ त न्यायाधीशलाई संसदीय समिति हुन्छ, न्याय परिषद हुन्छ, कहाँबाट आवश्यक कानुनी प्रक्रियागत कारवाही अगाडि बढाउनु पर्यो होइन, यो तिनवटा।
न अब न्यायाधीश।
अब यदि यो भएन भने तपाईँ अनसन बस्नुहुन्छ कहिलेबाट?
मैले 14 गते भनेको छु, असार 14 गते।
असार 14 गते। अब सरकारले अघि नै तपाईँले बिचमै भन्नुभएको थियो, पर्खिनुहोस् है, पर्खिनुहोस्, पहिला माग भन्नुहोस् भने सरकारले अथवा सम्बन्धित निकायले यो तपाईँका माग पुरा गर्छ भन्ने लागेको छ अहिले? विश्वास छ?
राजनीतिक नेतृत्व पक्ष चाहिँ सबै चाहिँ के अरे करप्ट र क्रिमिनल भएको हुनाले, क्रिमिनल मानसिकता, क्रिमिनल क्रियाकलापका भएको हुनाले मलाई विश्वास छैन। तर जनताको दबाबमा जनताले जो भन्छन्
भनेपछि तपाईँ अनसनमा जाने, तपाईँ कतिौँ पटकको अनसन हुन्छ तपाईँको?
र 23औँ पटक हुन्छ, 23औँ पटक हुन्छ।
23औँ पटक हुन्छ। अब जाँदा 22 पटक बसिसक्नुभयो तपाईँले।
हजुर, बसिसकेँ। हजुर
22 पटकसम्म बसेको अनसन र यसको उपलब्धि अघि हामीले कार्यक्रमको सुरुमा अलिकति व्याख्या गऱ्यौँ, अरू अरू पनि छन्, जे जति परिवर्तन आयो, तर सरकार त ब्याक हुने सम्भावना अब देखिएन।
हजुर, त्यो बाहेक अरू पनि छन् तर
भने पछाडि तपाईँले अनसन बस्नुको अर्थ के हुन्छ र डाक्टर साहब? फेरि भोकै परिन्छ, फेरि बिरामी होइन्छ, फेरि गाह्रो हुन्छ।
होइन, म एउटा कुरा
पर्खिनुहोस् न, पर्खिनुहोस् न, 23औँ पटक चाहिँ अनसन बसिराख्दा तपाईँ त आफै मेडिकल डक्टर, म त सामान्य मान्छे कि तपाईँका शरीरका कुन अङ्ग कति गाह्रो हुँदै जाला, कति अप्ठ्यारो पर्दै जाला, कहाँ कहाँ के के फङ्सनहरू अप्ठ्यारो हुँदै जान्छ, शरीर जीर्ण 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 बन्दै जान्छ नि त।
त्यसको लागि धन्यवाद। हजुर, अच्छा, ठिक छ। हजुर हजुर,
तपाईँ त मेडिकल डक्टर पनि हो नि त, अरूले बसे जस्तो अनसन होइन।
हो, अवश्य, हो।
भनेपछि किन आफैलाई पटक पटक मार्नुहुन्छ के तपाईँ?
म एउटा कुरो भनौँ है, एउटा वाक्य मात्रै भन्छु। म एकजनाको स्वास्थ्य अथवा ज्यानभन्दा 3 करोड नेपालीको स्वास्थ्य अथवा ज्यान महत्त्वपूर्ण छ। त्यस कारणले बस्नुपर्छ। कर्तव्य निर्वाह गर्छु मैले। एउटा सचेत नागरिक र के अरे चिकित्सकको हैसियतले मैले छोड्नेवाला छैन।
त्यो अनुभूति कसरी आउँछ तपाईँलाई?
खै कसरी आउँछ थाहा छैन।
त्यो त मर्ने अनुभूति हो नि जनताको लागि। त्यो अनुभूति त प्रधानमन्त्रीले गर्नुपर्ने हो नि।
मैले अघि नै भनिसकेँ तपाईँलाई, उनको ब्याकग्राउन्ड पनि देखाइसकेँ। जो व्यक्तिहरू हत्या हिंसा गरेर सत्ता कब्जा गर्ने मानसिकता मात्रै नै क्रियाकलाप गरेर सत्तामा आउँछ र सत्तामा आउँदाखेरि चाहिँ सत्तामा आएर आफ्ना स्वार्थ, आफ्ना के अरे कार्यकर्ताको स्वार्थ र मफियाहरूको स्वार्थ र बिचौलिया र दलालको स्वार्थ हेर्छन् भनिसकेपछि त्यस्तोसँग तपाईँ के अरे उ गर्नुहुन्छ, के अपेक्षा गर्नुहुन्छ? त्यही हो।
त्यही त डाक्टर साहब, म अब एउटा तपाईँलाई म भनौँ है, यति कुरा भनेपछि तपाईँ 22 पटक बसिसक्नुभयो, सायद आम जनताले पनि भन्छन् होला तपाईँलाई भेटघाटमा, तपाईँका शुभेच्छुक साथीभाइ इष्टमित्रले पनि भन्छन् होला, अब त अति भयो, आफ्नो शरीरप्रति नै अन्याय चाहिँ नगर्नुहोस्। र मैले तपाईँलाई पनि आग्रह यदि गरेँ भने डाक्टर गोविन्द केसी, तपाईँमाथि तपाईँको शरीरको पनि त अधिकार छ। तपाईँका हात, तपाईँका औँला, तपाईँका आँखा, तपाईँका कान, तपाईँका ज्ञानेन्द्रिय, तपाईँका मुटु, कलेजो, फोक्सो, यी सबैले पनि त राम्रोसँग चल्न पाउनु पर्यो नि, होइन? अनि तपाईँ अनसन बस्दै जाने, तपाईँका यी सबै अङ्गले दुःख पाउँदै जाने, यो त तपाईँप्रति नै जस्टिस भएन कि कुनै कुराहरूमा?
मैले अघि नै तपाईँलाई भनिसकेँ कि मेरो स्वास्थ्य र मेरो ज्यानभन्दा 3 करोड नेपालको स्वास्थ्य र ज्यान महत्त्वपूर्ण छ। उनीहरूको लागि चाहिँ अब के अरे बनेको ऐन आयोगको अस्तित्व धेरै महत्त्वपूर्ण छ।
किन त्यस्तो सोच्नुहुन्छ तपाईँ?
त्यो अब होइन,
पर्खिनुहोस् पर्खिनुहोस्, आफ्नो शरीर आफ्नो जीवनभन्दा कसरी 3 करोड नेपालीको ज्यान प्रिय हुन्छ तपाईँका लागि? यो रुखो प्रश्न हो, मेरो रुखो प्रश्न हो, तैपनि मैले यो सोधेँ किन?
मेरो लागि मैले मलाई अब म नेता जस्तो उयो गर्न चाहँदैन। मलाई पहिलो कुरो त ह्युम्यानिटी नै मेरो के अरे म ह्युम्यानिटीमा विश्वास गर्छु। ह्युम्यानिटीमा हेर्नुहोस् है त, संसारभरिकै म त अरू देशमा नि त यो के अरे डिसास्टर परेर ह्युम्यानिटी क्राइसिस परेर गर्दा मैले सेवा गरेको छु नि। त्यो के हो भनेदेखि ह्युम्यानिटीको कारणले भयो नि त। अनि अब त्यस कारणले गर्दाखेरि अब म ह्युम्यानिटीप्रति मेरो आस्था छ।
फेरि रुखो प्रश्न सोधेँ, बाँच्न मन लाग्दैन तपाईँलाई?
त्यो यदि बाँचेर चाहिँ सबै के अरे चाहिँ विकृति विसङ्गति व्याप्त भएको समाज, सरकार, राज्य देख्नुभन्दा अब भनौँ न आफैलाई पनि आत्मगौरवका साथ मर्नु चाहिँ, लडेर जनताहरूको लागि लडेर आत्मगौरवको साथ मर्नु चाहिँ बेटर हो।
तपाईँ पटक पटक अनसन बसिराख्दा के सोच्नुहुन्छ कि म कुनै पनि बेला
अवश्य अब धेरैचोटि त्यस्तो भइसकेको छ।
मर्नुपर्ने हुनसक्छ पनि?
म मूर्तिको मुखमा गएर धेरैचोटि फर्केको छु। अनि अब त्यो मेरो लागि नौलो कुरो होइन त्यो।
मलाई एउटा याद छ कि मैले तपाईँ अनसन बसिराख्नु भएको थियो टिचिङ हस्पिटलमा, अलिक पहिलाको कुरा, अनि सुशीला कार्कीसँग मैले त्यही तपाईँको अनसनकै सेरोफेरोमा उहाँसँग कुरा गरेपछि आँखाभरि आँसु उहाँले पारेर भन्नुभयो कि तपाईँ डाक्टर केसीलाई भेट्न जाँदाखेरि मनमुटु केही पनि थाम्न सकिनँ भन्ने कुरा गर्नुभयो र एक्लै लडिराख्नु भएको छ तपाईँ। उहाँले त्यो भन्नुभयो।
अब म एक्लै त नभनौँ, सबैजना तपाईँ पनि यो पनि एउटा ऊ हो कि तपाईँहरूको देशप्रति, समाजप्रति, राज्यप्रति कन्सर्न हो कि तपाईँहरूले प्रश्न गर्नुहुन्छ, के गर्नुहुन्छ, यो के हो भन्ने कुरो हुन्छ, जनतालाई बुझाउने कोसिस गर्नुहुन्छ, यो पनि तपाईँहरूको योगदान हो कि।
मुटु फुट्ला जस्तो के कुराले भएको छ डाक्टर साहब, आज खुलेर भन्नुहोस्। जहाँ सहन तपाईँलाई असाध्यै गाह्रो भयो के कुराले यतिखेर?
अब के छ भनेदेखि म त अब के अरे ज्येष्ठ नागरिक भइसकेँ नि त होइन, अनि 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 अब आउने पुस्तालाई, नयाँ पुस्तालाई एउटा समृद्ध नेपाल, एउटा विधिको शासन, के अरे सरी समृद्ध नेपाल, एउटा विकसित नेपालको रूपमा छोडेर जान सकिएन।
मन हल्का हुन्छ नि डाक्टर साहब, आँसु पुस्नुहोस्।
मेरो जेनेरेसनले, मेरो पुस्ताले कम्तीमा एउटा विधिको शासन त स्थापित गरेर जाउँ, त्यसलाई टेकेर उनीहरूले अनि त्यसपछि यसलाई चाहिँ समृद्ध नेपाल समाज। जबसम्म विधिको शासन स्थापित हुँदैन, हेर्नुहोस् अहिलेसम्म जति विकसित देश भए, जति सभ्य देशहरू भए, अनि सुन मलाई भन्नुहुन्छ सबै विकसित जति छन् होइन, तिनीहरू पहिला विधिको शासन स्थापित भएर भएको हो।
अनि तपाईँ एक्लैले कति गर्न सक्नुहुन्छ त, के गर्न सक्नुहुन्छ त?
हेर्नुहोस् त्यसमा चाहिँ के छ भनेदेखि के अरे एकाउन्टेबिलिटी धेरै महत्त्वपूर्ण छ। यहाँ एकाउन्टेबिलिटी को छ, कसले छ, अनि एकाउन्टेबिलिटी कहाँ छ?
अनि तपाईँ सुन्नुहोस् न, विधिको शासन तपाईँले भन्नुभयो, गणतन्त्र स्थापना गऱ्यौँ, संविधान बनायौँ, सङ्घीयता छ, व्यवस्था छ, नियम कानुन छ। तपाईँले भने जस्तो पटक पटक तपाईँ 22 पटक अनसन बस्नुभयो, राज्य बाध्य भयो, आयोग ऐन बन्यो, आयोग बन्यो, त्यसले काम गरिरहेको थियो, यी सबै छन्। तर गोविन्द केसी एक्लै लडेर त के हुन्छ र सर?
तपाईँलाई म फेरि भन्दैछु, हेर्नुहोस् यी सबै कुरो छ, तर लोकतान्त्रिक मूल्य मान्यतालाई तोडमोड गरेर आफ्नो स्वार्थ पुरा गर्ने पनि एकदमै व्याप्त छ। हेर्नुहोस् है, म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। लोकतन्त्रको एउटा इसेन्स के हो भनेदेखि फ्रिडम अफ स्पिच होइन र, फ्रिडम अफ एक्सप्रेसन होइन, फ्रिडम टु प्रोटेस्ट हो नि। चाहे ओली आउन् चाहे प्रचण्ड, ओलीको म एउटा सामने भन्दैछु, ओलीको पालामा योभन्दा अगाडि ओलीले चाहिँ के छ भनेदेखि काठमाडौँको विभिन्न स्थल चाहिँ अब त्यहाँ चाहिँ के अरे ऊ गर्न, प्रोटेस्ट गर्न नपाउने, भेट के अरे भेट्न नपाउने भनौँ न, आमसभा गर्न नपाउने यो भनेर उनीहरूले निषेध क्षेत्र घोषणा गरे। अनि त्यसपछि हामीले लड्यौँ। हामी कुनै पार्टी सार्टी कोही होइन, जो लाइक माइन्डेड पर्सनहरू गएर त्यसको भद्र अवज्ञा गऱ्यौँ। बारम्बार भद्र अवज्ञा गरिसकेपछि बाध्य भयो, बाध्य भएर के गर्नु पऱ्यो, खोल्नु पऱ्यो, निषेध फिर्ता लिनु पऱ्यो। अनि त्यो बेलामा के थियो भनेदेखि नि, प्रचण्ड हामीले फिर्ता लियौँ, प्रचण्ड के अरे प्रचण्ड माधव कुमार नेपाली पनि त नेपाल पनि त उनी थिए नि, त्यो पार्टीमै थिए नि, नेपाल नेकपामा थिए नि।
नेकपामा
अनि उनीहरूको आफ्नो कुर्सीको टर्सल, कुर्सीको लागि जस्ट अरू केही पनि होइन, कुर्सीलाई जुन टर्सल भएको थियो नि त, भनेपछि हामीले खोलेको, लडेर खोलेको ठाउँमा प्रचण्ड र माधव कुमार नेपाल त्यो माइतीघरमा आएर हामी यहाँ छौँ भनेर उनीहरूको देखायो।
हामी सडकमा छौँ, हामी सडकमै छौँ।
अब हेर्नुहोस् है त, केही के अरे चाहिँ महिना अगाडि, केही महिना अगाडि अनि यो तथाकथित यही अराजक उच्छृङ्खल चाहिँ व्यक्तिले अघि मैले भनिसकेँ, अनि त्यो मान्छेले चाहिँ के अरे ऊ चाहिँ अनि त्यो चाहिँ अब नाम लिने पनि उचित छैन कि त्यति त्यो छ।
तपाईँ दुर्गा प्रसाईको कुरा गर्दै हुनुहुन्छ, तपाईँ किन नाम लिन पनि किन यस्तो?
अहिले भाइ म त चिन्दछु नि, सबै कुरो दिन्छु, म सबै कुरो नभनौँ अहिले, त्यो कुनै बेला भनौँला, कुनै बेला पनि भनौँला, कुनै बेला भनौँला, कुनै बेला भनौँला, होइन त्यसको कारणहरू छ।
नाम पनि लिने कुरामा तपाईँलाई कस्तो इरिटेट हुनुभयो तपाईँ के? म त नाम लिन पनि मन लाग्दैन।
यो अहिले त्यसमा गर्नु भयो, अहिले जे हो त्यो भन्नु हो, त्यो अब पऱ्यो भने पछि भन्नु त्यो नाम लिएर भयो त्यो पनि भन्ला।
भनेको नाम लिन मन लाग्दैन,
अनि सुन्नुहोस् न, अनि त्यसपछि त्यो गरिसकेपछि यो त्यो न्युमा म के अरे उसले अथवा त्यो राजावादीले प्रोटेस्ट गर्ने अधिकार हुनुपर्छ भन्ने मेरो धारणा हो। सबैको हुनुपर्छ, सबैको हुनुपर्छ कि के अरे ऊ चाहिँ विरोध गर्ने के अरे उता लोकतन्त्रको इसेन्स चाहिँ त्यही हो नि आखिर, होइन र?
विरोध गर्ने।
अनि म त्यसमा ऊ छु, तर अब यस्ता अराजक मान्छेले के गर्थ्यो त्यो त आफ्नो ठाउँमा छैन। म चाहिँ सधैँभरि भन्छु, हामी सधैँभरि चाहिँ अब सत्याग्रह गरेर चाहिँ हामीले चाहिँ के छ भने राज्यलाई अथवा चाहिँ सरकारलाई दबाब दिएर उ गर्ने हाम्रो ऊ छ होइन। र शान्तिपूर्ण चाहिँ के अरे तरिकाले चाहिँ विरोध गर्ने हाम्रो ऊ छ है, हामी त्यसै गरिराखेका छौँ। अनि त्यसपछि त्यस्तो विध्वंस तरिकाले गर्ने तर विरोध गर्ने अधिकार त छ नि आखिर होइन, त्यो हामी विरोध गर्छौँ। अनि के छ भने त्यही उसलाई न्युले नि, अनि उसले प्रचण्डले बन्द गर्यो, के अरे फेरि निषेध क्षेत्र गर्यो, होइन अनि म भन्दैछु निषेध गर्यो।
होइन, बन्द गर्ने खोल्ने बन्द गर्ने भइरहेको छ।
अनि त्यसपछि हामीले भद्र अवज्ञा गऱ्यौँ, त्यहाँ गएर 4.5 महिना कन्टिन्युस भद्र अवज्ञा गऱ्यौँ र अरू मागहरू पनि थियो अनि गऱ्यौँ। अनि बरु मलाई त पक्रेर पनि लिएर गएँ, दुईचोटि त म के अरे मलाई प्रहरीले पक्रेर पनि लिएर गयो। तर पछि गएर अनि जवाबमा त्यो ठाउँ त खोल्नु पऱ्यो नि, हामी यहाँ छौँ भन्ने व्यक्तिले त्यो ठाउँ के अरे ऊ गर्ने, के अरे चाहिँ फेरि निषेधित क्षेत्र घोषणा गर्ने भनेको त्यसको नैतिकता कहाँ छ?
अब
यो तानाशाहीहरू हुने यिनीहरू। अनि
एउटा कुरा भन्नुहोस् त डाक्टर साहब, यी जस्तो अघि तपाईँले नाम लिएको प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा, झलनाथ खनाल, यी राज्यप्रति पछिल्लो समयमा इमान्दार भएनन्?
मैले चाहिँ म एउटा सानो मलाई म होइन सुन्नुहोस् न, मैले होइन हजुर हो मलाई भनिदिनुहोस् है त, एकपल्ट अलिकति 2 मिनट चाहिँ म भन्छु।
भएनन्? मैले यो चिकित्सा शिक्षा मात्र समग्र, किनभने प्रधानमन्त्री त प्राय उनीहरू नै भए, 64-65 पछि भएनन्?
हामी चाहिँ आन्दोलनको क्रममा सत्याग्रहभन्दा पहिलेदेखि आन्दोलन गरेको भने त्यो क्रममा चाहिँ यिनै व्यक्तिहरूसँग उनीहरू पोस्टमा हुँदा अथवा अध्यक्ष बन्दा अथवा के भन्दा हामीले धेरैचोटि भेटेका छौँ र यो यसको लागि चाहिँ नि यो हाम्रो जुन मागहरू अथवा चाहिँ सम्झौताहरू पालना गरेर यो गर्नुपर्छ भनेर चिकित्सा शिक्षा आयोग ऐनकोदेखि लिएर विभिन्न उसमा चाहिँ अनि अब यिनीहरू प्रधानमन्त्री हुँदाखेरि भेटियो र मलाई चाहिँ मैले मेरो एउटा धारणा के छ, मैले त्यस कारणले मैले देखाएको चाहिँ यिनीहरू कति पानीमा छन् र कति चाहिँ के अरे चाहिँ ऊ छन्, के अरे जनताप्रति कति संवेदनहीन र जवाबदेहीन छन् मलाई थाहा छ।
जवाब दे।
र अर्को कुरो मैले यो क्रममा चाहिँ के देखेँ भनेदेखि यिनीहरू यी जुन शीर्षस्थ नेताहरू छन् नि, शीर्षस्थ नेताहरूको चाहिँ आम नेपालीको सम्पर्कबाट सम्पर्कविहीन भएको यिनीहरूको के 2 दशक 3 दशक भइसक्यो। हेर्नुहोस् यिनीहरूको उठबस मैले देखेँ नि त, उनीहरू प्रधानमन्त्री देखेँ, उनीहरूको कार्य देखेँ, सबै ठाउँमा देखेँ नि। अनि देख्दाखेरि उनीहरूको उठबस अहिले के छ भनेदेखि चाहिँ नि महाभ्रष्ट ठुल्ठुला भ्रष्टाचारहरू अपराधीहरूसँग, त्यसपछि बिचौलिया दलाल मफियाहरूसँग छ उठबस। र उनीहरू चाहिँ अब आम नेपालीहरूसँग चाहिँ प्रति उनीहरू अनभिज्ञ छन्, उनीहरूको पिर मार्का आकाङ्क्षा यसप्रति उनीहरू पुरै अनभिज्ञ छन् र संवेदनहीन छन्।
अब होइन, यो पर्खिनुहोस्, अब डाक्टर साहब रोकेँ तपाईँलाई।
अनि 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 मैले
यो आरोप तपाईँले लगाइराख्दा तपाईँमाथि पनि एउटा आरोप चाहिँ छ कि नेपाल चाहिँ मेडिकल एजुकेसनको एउटा हब बन्न सक्थ्यो, डाक्टर, नर्स अथवा अरू स्वास्थ्य कर्मीहरू उत्पादन गर्ने दक्षिण एसियाकै हब बन्न सक्थ्यो।
हजुर भन्नुहोस् न,
डाक्टर गोविन्द केसीले अनसन गर्दा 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 यहाँ सम्बन्धन मेडिकल कलेजहरूले नपाएकै कारण विद्यार्थीहरू बाहिरिन बाध्य भए। यो एउटा चाहिँ नि साउथ एसियाकै हब बन्न सक्थ्यो, बङ्गलादेश जस्तो बन्न सक्थ्यो। त्यसैले मेडिकल शिक्षाको सन्दर्भमा डाक्टर केसीको अनसन र डाक्टर केसीको अभियान चाहिँ बाधक बन्यो भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ?
म फेरि एउटा कुरो भन्नु थियो, मैले के भनेको छु सधैँभरि भनेदेखि मापदण्ड र विधि पुर्याएर सम्बन्धन देऊ, सञ्चालन गर्न देऊ, मलाई कुनै आपत्ति छैन। यदि मापदण्ड र विधि नपुर्याएको चाहिँ कलेजहरूलाई सम्बन्धन दिने हो भनेदेखि कस्ता खालका डाक्टर उत्पादन हुन्छ होला, कस्ता खालका नर्स उत्पादन हुन्छ होला भनिसकेपछि तिनीहरू त के अरे उसको खेलबाड के अरे चाहिँ आम जनताहरूको नागरिकहरूको उसमा खेलबाड गर्ने, अनि त्यस्ता मान्छे के अरे आफ्नो देशमा जाँदाखेरि चाहिँ के हुन्छ? यो त ह्युम्यानिटीको सुन्नुहोस्, मलाई भनिदिन्छु।
अब अर्को
अनि त्यो त ह्युम्यानिटीको कुरो हो नि, मैले अघि नै भनिसकेँ फेरि मापदण्ड र प्रक्रिया पुरा खोल्न देऊ, मलाई कुनै आपत्ति छैन, मैले फेरि अघि नै भनिसकेँ।
मापदण्ड पुरा हुनु पर्यो, मैले यो बुझेँ, बुझेँ।
मापदण्ड र विधि पनि प्रक्रिया चाहिँ पुरा गर्नु। अनि म फेरि म भन्दैछु। अनि तपाईँले भन्नु बङ्गलादेशको एक्जाम्पल लिने भयो, बङ्गलादेश कहाँको मेडिकल उसको हब छ, इन्डिया कहाँ छ, के अरे ऊ कहाँ छ, के अरे पाकिस्तान कहाँ छ। अर्को म एक्जाम्पल फेरि पनि दिइदिन्छु, क्यानाडाको कुरो गरौँ। विकसित देशमा सबभन्दा पपुलेसनको उसमा मिल्ने क्यानाडा हो। अनि क्यानाडाको चाहिँ के छ भनेदेखि पपुलेसन 35 मिलियन, 3.5 करोड छ, हाम्रो 3 करोड छ। उनीहरूको 17वटा मेडिकल कलेज छन्, मेडिकलका ती सबै सरकारी मेडिकल कलेज हुन्। शिक्षाको र पर्टिकुलर मेडिकल के अरे एजुकेसन मेडिकल शिक्षाको के अरे यहाँका कम्युनिस्टहरूले सोसलिस्टहरूले जुन गाली गर्छन् पुँजीवादी भनेर, त्यहाँ व्यवसायीकरण हुन दिएको छैन। उनीहरूले गुणस्तरलाई चाहिँ उ गरिरहेका छन्, त्यस कारणले उनीहरू हप्छन्। हाम्रो मैले भनिहालेँ यिनै के अरे उसले गर्दाखेरि चाहिँ यिनै के अरे साम्यवादी नेताहरू उनीहरूले चाहिँ त्यो कमाएको कालो धन, मलाई भन्छु फेरि कालो धनलाई सेतो बनाउनलाई, सेतो बनाएर मुनाफा खानलाई मफिया मार्फत के अरे पूर्वाधार मापदण्ड प्रक्रिया नपुर्याइकन खोलेर चाहिँ के छ भनेदेखि के अरे गुणस्तरहीन चाहिँ के अरे चाहिँ डाक्टरहरू र के अरे उहरू उत्पादन गरिरहेछन्। अनि त्यही हो भनेदेखि चाहिँ त्यो त्यही चाहनुहुन्छ तपाईँहरू, त्यही चाहनुहुन्छ, त्यही हो हब भनेको त्यही हो।
अब अर्को,
हामीले त चाहिरहेको छौँ के अरे उसको, त्यस कारणले चिकित्सा शिक्षा आयो, गुणस्तर चाहिँ के अरे हुनु पर्यो, गुणस्तरमा चाहिँ के अरे हुन्छ, गुणस्तर हुनु पर्यो भनेर
अब आयोगले गर्ला नि त, आयोगले गर्ला नि त,
आयोगले गर्न कहाँ दिएर, आयोगले के गरी गर्नु दियो? प्रचण्डले ऊ के अरे गर्ने व्यक्तिहरूलाई चाहिँ के अरे उनीहरूलाई त नवीकरण गर्नु पर्थ्यो, उनीहरूलाई चाहिँ तपाईँहरू अर्को टर्म बस्नुहोस् भनेर उनीहरूको सेवा लिनु पर्थ्यो नि। उनीहरूको घृणित काम नगर्दै उनीहरूलाई के अरे राखेन। अनि त्यसपछि यो पनि खाली राखेका छन्। आयोगका कार्यकारी निर्देशकहरू चारवटा पोस्ट हो, चाँडै चाहिँ 6-7 महिना गरी खाली रहेको छ।
खाली छ, खाली छ।
अनि मलाई कहाँ के अरे लेक्चर दिनुहुन्छ तपाईँले? र यी के अरे चाहिँ बिचौलिया दलाललाई, यी भ्रष्ट र अपराधी शीर्ष नेताहरूले मलाई लेक्चर दिने?
अब अर्को तपाईँमाथि चाहिँ आशंका, अब एउटा कटाक्ष जस्तो पनि पछिल्लो समय के भएको छ भने पछिल्लो समय गोविन्द केसी धेरै दिन अनसन बस्न सकेनन्। अब गोविन्द केसीले बस्ने अनसन चाहिँ फिका हुँदै जान्छ र राज्यबाट, जनस्तरबाट, सरोकारवालाहरूबाट पनि समर्थन घट्दै जान्छ, किनभने मागहरू चाहिँ कमजोर कमजोर हुँदै गए भन्ने खालको पनि आरोपहरू आयो भने त्यसको जवाफ के छ तपाईँको?
अच्छा, पहिला कुरो के छ भनेदेखि सपोर्ट भन्ने कुरोमा चाहिँ के छ भनेदेखि मलाई थाहा छैन, म त अब रिटायर भइसके पनि 77 जिल्ला गएर रिटायर भएको म 4 वर्ष के अरे 5 वर्ष के अरे पुग्न आँट्यो। अनि म 77 जिल्ला फेरि पहिला पनि गइसकेको 77 फेरि गएर अब मैले निःशुल्क सेवा फेरि हेर्नुहोस् है, निःशुल्क सेवा दिएर चाहिँ गएर आएँ। मलाई गएर धेरैले त्यसले चिन्नु पनि हुन्छ होइन। दुई चारवटा कुरो छ। एउटा कुरो चाहिँ के छ भनेदेखि अहिले यिनै मफिया, अहिले मफियाहरू मेडिकल मफिया छन्, यी काला बजारीहरूदेखि लिएर सबैहरू चाहिँ एकजुट भएका छन् र पार्टीका कार्यकर्ताहरू एकजुट भएर के छ भनेदेखि यसलाई कसरी चाहिँ उ गर्ने, डिफेम गर्ने है, अनि यसको चाहिँ चरित्रता कसरी गर्ने, कन्सर्टेड इफोर्ट। अनि होइन, मलाई पहिला मलाई होइन, मलाई भनिदिनुहोस्, तपाईँले सपोर्ट छैन भनेर भन्दाखेरि मैले भन्दैछु किन के के कारणले हुँदैछ भनेर भन्दैछु नि।
होइन, तपाईँको अनसन अब फिका हुँदै जान्छ भन्ने सन्दर्भमा तपाईँको जवाफ के छ?
अनि त्यसपछि चाहिँ के अरे यति गलत के अरे चाहिँ तथ्यहीन गलत कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ यो जुन सोसियल मिडियाको मार्फत गरेर पब्लिकको न्यारेटिभ नै चेन्ज गर्न लागिरहेछन्। अलि एजुकेटेड मान्छे पनि यही छ। अब हामी चाहिँ सबै नेपालीहरूले विपन्न वर्गदेखि त्यो चाहे के अरे हुम्लामा होस्, चाहे काठमाडौँको होस्, चाहे चाहिँ सिराहाको होस्, ती बस्नेको सबैको गुणस्तरीय निःशुल्क सस्तो स्वास्थ्य सेवामा र चाहिँ मेडिकल सिस्टम योग्य विद्यालयले पाउनुपर्छ। हामी त्यसरी के अरे लडिरहेका छौँ भनेपछि चाहिँ अनि कोही व्यक्तिहरू मफियाहरू आफ्नो मापदण्ड नपुगिकन, प्रक्रिया नपुर्याइकन चाहिँ विभिन्न आतङ्क र प्रलोभन देखाएर राज्य संस्थालाई उ गरेर चाहिँ उ गर्न खोज्छन् भने अब भनिसकेपछि तिनीहरूलाई नै हाम्रो उ गरिरहेका छन्। र यसमा पब्लिकले चाहिँ what is right what is wrong भन्ने कुरो छैन भनेदेखि मेरो भनाइ केही पनि छैन। अर्को कुरो म के भन्दैछु भनेदेखि म चाहिँ के छ भनेदेखि म त मेरो उमेर त 68 वर्ष भयो, अब 59 वर्ष उमेर लाग्छु। अनि अब बिस्तारै मेरो उता खस्किनु स्वाभाविक हो, के अरे स्वास्थ्य स्वाभाविक हो।
स्वास्थ्य स्थिति।
अनि अब त्यस कारणले गर्दाखेरि तर मलाई के उत्साह हुन्छ भनेदेखि नि मेरो आत्मकल्याण के अरे हो, मेरो आत्मसम्मान ठुलो कुरो हो। मलाई यदि यस्तो के अरे अब भनौँ न यस्तो क्राइसिसको बेला होइन, जब कि के अरे जसको लागि हामी लड्यौँ जनताको चाहिँ जनता म भन्दैछु, मलाई भनिदिनुहोस् न, होइन मलाई भनिदिनुहोस् न, पहिला यो कम्प्लिट गर्न दिनुहोस् कि।
त्यही त मेरो फेरि पनि प्रश्न, तपाईँको अनसन बस्छु भन्नुहुन्छ, नबस्ने पो हो कि डाक्टर साहब?
अनि त्यसपछि चाहिँ के छ भनेदेखि त्यसको लागि यदि त्यो चाहिँ क्राइसिसमा छ, त्यसको चाहिँ के अरे ऊ गरिराखेको छ, के अरे चाहिँ अस्तित्व नै ऊ गरिरहेको छ, धराशय बनाउन लागिरहेको छ भनेदेखि कमसेकम त्यसको लागि मैले लड्छु, मलाई उता मैले त्यसको लागि के अरे उता लडेँ नि, मैले के अरे युद्ध त गरेँ नि भन्ने कुरो मेरो मलाई सायद सन्तुष्टि त हुन्छ नि आखिर।
होइन, त्यही त। अब पर्खिनुहोस् है, 22 पटक अनसन बसिसक्नुभयो, सयौँ दिन तपाईँले खाना खानु भएन, भोकै हुनुभयो, त्यसको जगमा, त्यो प्रयत्नमा एउटा यो क्षेत्र र सामाजिक क्षेत्रमा धेरै परिवर्तनहरू आए। अब त डाक्टर साहब तपाईँ आराम गर्नुहोस्, 23औं पटक अनसन नबस्नुहोस्। अघि नै मैले भने तपाईँको शरीरमाथि पनि न्याय अब हुँदैन, किनभने 68 वर्ष त पुगेको कुरा अघि नै भन्नुभयो तपाईँले। अब अनसन नबसेर अरू कुनै प्रक्रिया अवलम्बन गर्ने हो कि?
यिनै जो छ नि डिसिजन मेकरहरू जुन छ नि, निर्णय गर्ने ठुल्ठुलो नेताहरू यति भ्रष्ट र करप्ट भइसकेपछि अरू केही सुन्लान्? यो बसिसकेपछि मात्रै केही हदसम्म जनताहरू अलिकति के अरे जाग्छन्, अनि त्यसपछि मात्रै हुन्छ न त केही हुने छैन।
त्यही त जाग्दैनन् कि फिका हुन्छ कि तपाईँको अनसन 23औं
मलाई म एउटा भनौँ है त, मलाई फिका भयो हुन्छ भनेदेखि मेरो कोसिस रहन्छ फिका नहोस् र के अरे प्राप्त गरौँ भनौँ न, हाम्रो जुन उपलब्धि प्राप्त गरौँ भन्ने मेरो रहन्छ।
उपलब्धि
त्यसमा फिका हुन्छ भने मैले त के गर्न सक्छु? मैले आफ्नो कर्तव्य त निर्वाह गरेको छु नि, मैले आफ्नो कर्तव्य त निर्वाह गरेको छु नि त।
होइन, तपाईँ मर्नुपर्ने अवस्था आउन सक्छ।
होइन, मैले अघि नै भने तपाईँलाई, त्यो मर्नुकोसँग चाहिँ मैले भने मर्नु म डराउँदैन। उही मैले अघि भने नि, मलाई चाहिँ के अरे कन्टेम्प्ट अफ कोर्ट गरेको मलाई डरै लाग्दैन कि मैले जे सत्य हो सत्यको बारेमा बोल्छु, लड्छु, त्यसमा कन्टेम्प्ट अफ कोर्ट लाग्छ, I don't care, I don't care. अनि अब अर्को म यसै बेला भनिहालौँ है त, एउटा दुईवटा कुरो चाहिँ हेर्नुहोस्, मलाई विभिन्न पक्ष भनौँ न, यिनै गलत तत्त्वहरूले के भन्छन् भनेदेखि यो अनसन बसेछ, केही खान्छ, के गर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ फलानाले यो खायो ऊ खायो भनेर भन्छन्। म के भन्छु भनेदेखि अहिले पनि भन्छु, अहिलेसम्म मैले यो मेरो नैतिकताको लडाइँ हो। नैतिकताको लडाइँमा चाहिँ के छ भनेदेखि आत्मबल सबभन्दा ठुलो कुरो हो र यो अनसनको अथवा सत्याग्रहको मर्यादा कहिले पनि कुण्ठी हुन दिएको छैन मैले, कहिले पनि। जबकि म उ गर्दाखेरि मलाई सलाइन चढाउँछ, सलाइन पनि अब म मेरो सुगर कम भइसकेपछि मेरो किडनी फेल हुने अवस्थामा हुँदाखेरि सुगर चलाउनलाई त्यो उ गर्छन् डक्टरहरूले, मैले सधैँभरि पनि कहिले पनि गरेको छैन। मैले त्यस कारणले गर्दाखेरि अनसनको मर्यादा मैले कहिले पनि के अरे सधैँभरि मैले त्यसको कदर गरेको छु, कहिले पनि ब्रेक गरेको छुइनँ, कहिले पनि ब्रेक गरेको छुइनँ।
अब तपाईँलाई रोकेँ डाक्टर साहब, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ अहिलेसम्म अविवाहित हुनुहुन्छ, मैले जोड्न खोजेको तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँलाई कसैका लागि सम्पत्ति जोडिदिनु पनि पर्ने छैन, होइन?
छैन।
आफू मरेसँगै बाँकी रहेको 2-4 हजार 1-2 हजार कति छन् ती पनि यहीँ रहन्छन्, नेपालमै रहन्छन्। एउटा कुरा। अर्को कुरा चाहिँ नि, तपाईँले कहिले पद माग्नु भएको छैन, काहीँ यो देऊ भनेर ऊ देऊ भनेर कुनै कुराहरूको सौदाबाजी छैन।
छैन।
त्यसैले म एउटा आफू चाहिँ के भन्न सक्छु भने यो व्यक्तिगत रूपमा तपाईँको नियतमाथि खोट छ भनेर त त्यो भन्नु भनेकै चाहिँ त्यति मूर्खतापूर्ण र दुस्साहसपूर्ण कर्म हुन्छ, त्यो सायद कसैले पनि गर्दैन। तर मात्र कुरा के हो भनेदेखि तपाईँले जे जति गरिरहेको हो नेपाल र नेपालीका लागि, नेपालको समृद्धि र विकासकै लागि, यही जनता र यही देशको लागि केही होस् भनेरै गरेको हो। त्यो कुरामा दुविधा रहेन मेरो तर्फबाट चाहिँ, मेरो तर्फबाट रहेन। तर अब चाहिँ शरीरसँगै स्वास्थ्यले पनि साथ दिन छोड्छ, तपाईँ त बाँची पो राख्नुपर्छ त, अरू धेरै परिवर्तनका लागि काम गर्नु जरुरी छ। अब अनसनको चाहिँ माध्यमलाई विकल्पको रूपमा अरू माध्यमबाट चाहिँ दबाब दिने हो कि भनेर मात्र मैले तपाईँलाई सोध्न खोजेको।
होइन, धेरै धेरै धन्यवाद यहाँको जुन हामीप्रति, मप्रति, हाम्रो अभियानप्रति जुन के अरे सद्भाव राखेर, सदस्य राखेर अथवा सरोकार राखेर जुन छ नि तपाईँले भन्नुभयो, त्यसलाई हार्दिक धन्यवाद दिन्छु। मैले अघि नै भने मैले यिनीहरूलाई सबैलाई चिनिसकेको छु कि, अनि अब त्यस कारणले गर्दाखेरि म एउटा मान्छेको जस्तो भनौँ न, उसमा इन्डियामा नि महात्मा गान्धीले बसे, मैले उहाँसँग उ गर्न खोजेको होइन, दाँच्न मैले कहिले खोजेन, उहाँ चाहिँ अब कहाँ चाहिँ म अनि त्यसपछि उहाँले बस्दाखेरि नि उपलब्धि भयो।
उहाँ उहाँ हो, तपाईँ तपाईँ हो।
त्यो किन त भनेदेखि ब्रिटिसहरू थिए कि, ब्रिटिसहरू के छ भनेदेखि डेमोक्रेटिक चाहिँ लोकतान्त्रिक उसमा विश्वास गर्थे र सभ्य थिए तिनीहरू। हत्या हिंसा कहिले पनि कसैलाई के अरे दुःख दिने कहिले पनि गर्दैन थिए। त्यस कारणले गर्दाखेरि चाहिँ महात्मा गान्धीको आन्दोलनहरू चाहिँ छिटो छिटो सफल भयो। तर यहाँ के छ भनेदेखि हत्या हिंसा गरेर, यो पनि हेर्नुहोस्, तपाईँको धेरैको हिस्ट्री हेर्नुहोस्, अनि अब चाहिँ यो गर्ने व्यक्तिहरू कुर्सीमा आउँछन् भनिसकेपछि सभ्यता पनि छैन, जबकि आफ्नो जनताप्रतिको के दायित्व भन्ने कुरो त्यो ज्ञान छैन र के अरे चाहिँ संविधान ऐन कानुन भनेको भन्दा म माथि हुँ, मैले जे गरे पनि हुन्छ भनेको सबै हुन्छ नि। त्यस्तो आइसकेपछि चाहिँ त के अरे अब यो सत्याग्रहको जुन छ नि, जुन मूल्य हो होइन, अथवा त्यो अनि त्यो विकल्प पनि भएन।
त्यो विकल्प भएन।
र त्यो मात्रै होइन कि त्यो त उनीहरूले त्यसमा त्यस्तो संवेदनशीलै छैन नि। एउटा शान्तिपूर्ण आन्दोलनबाट चाहिँ के अरे चाहिँ दिगो सकारात्मक परिवर्तन सम्भव छ भन्ने त उनीहरू हुनै भएन।
त्यही त अब म अलि निष्कर्षतिर आएको छु डाक्टर साहब। अहिले पनि तपाईँको माग यो छ कि बीएनसी मेडिकल कलेजलाई दिएको सम्बन्धन जुन छ त्यो फिर्ता ल्याऊ, त्यसपछि आयोगले पुनरावलोकनको लागि फेरि अगाडि बढ र त्यस पछाडि सम्बन्धित संलग्न न्यायाधीशलाई चाहिँ न्यायिक प्रक्रिया, कानुनी प्रक्रिया अनुसार कारवाही अगाडि बढाऊ, त्यो माग राख्दै र अरू बाँकी थाती रहेका मागहरू पनि लाई सँगै राखेर तपाईँ अब माग पुरा भएन भने असारको 14बाट अनसन बस्ने।
हजुर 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 अरू हजुर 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 हो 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 हो
र म तपाईँलाई व्यक्तिगत रूपमा पनि मिडियाको तर्फबाट भनिरहेछु, शरीरको स्वास्थ्यलाई ध्यान दिँदै, तपाईँको उमेरलाई ध्यान दिँदै, तपाईँको योभन्दा अगाडिको उपलब्धिलाई संस्थागत गर्नु छ अझै, र तपाईँ बाँचेर अझै धेरै गर्नु छ, त्यसकारण शरीरलाई धेरै दुःख नदिनुहोस् र अनसनको विकल्प रोज्नुहोस्। तपाईँलाई पनि हामी भनिरहेछौँ र राज्य सरकार र निकायलाई पनि गोविन्द केसी अनसन बस्नुपर्ने अवस्था नआओस्।
धन्यवाद।
अनसन बस्नु अगाडि नै वार्ताबाट, सहमतिबाट, कानुनी बाटोबाट, प्रक्रियाबाट कसैलाई पनि अन्याय न्याय समान सबै हिसाबले हुने गरेर एउटा निरूपणमा पुग्नु पर्यो।
हजुर हजुर हजुर
हामी त यो भन्छौँ फेरि हेर्नुहोस् है, दुर्गा प्रसाईलाई पनि अन्याय नहोस्, गोविन्द केसीलाई पनि अन्याय नहोस्, मेडिकल एजुकेसन पढ्न चाहनेलाई पनि अन्याय नहोस्, पढाउन चाहनेलाई पनि अन्याय नहोस्, किनभने दण्डहीनताको अवस्था नआओस्।
डेफिनेटली हो, डेफिनेटली डेफिनेटली कसैले नहोस्, हो कसैले नहोस्। हामी त्यही हो, हामी त्यही चाहिरहेका छौँ। कसैले पनि मैले भने व्यक्तिसँग मेरो कोही पनि उ छैन कि प्रवृत्तिसँग ऐन छ, ऐन अनुसार गरौँ, ऐन पालना गरौँ, कानुन पालना गरौँ, सबैले पालना गरौँ, उसले पनि पालना गर्नुपर्छ। यी के अरे चाहिँ अब शीर्षस्थ नेताहरू प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि ऐन सधैँ पालना गर्नुपर्छ। ऐनको चाहिँ पालना नगर्नु, ऐन तोड्नु, मिच्नु भनेको अपराध हो। त्यो पनि सामाजिक अपराध हो, सामाजिक अपराध हो त्यो।
डाक्टर गोविन्द केसी, डाक्टर गोविन्द केसी, अन्तिममा तपाईँले मलाई फोन गरेर ल जगदीशजी अनसन बस्नु नपर्ने भयो, सबै कुराहरू मिल्यो भन्ने दिन आओस्। म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद जगदीश, धेरै धेरै धन्यवाद।
Thank you very much doctor साहब। 5 वर्षपछि कुरा गरियो फेरि है।
हजुर, धन्यवाद धन्यवाद हजुर।
हस्, thank you हजुर।